माननीय।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको संविधानले कल्पना गरेको राज्यको संरचनाको मोडललाई बुझ्न आग्रह गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले संविधानले कल्पना गरेको राज्य संरचना अनुसार बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गरिने भएकाले संविधानले कल्पना गरेको राज्यको मोडललाई बुझ्न सबैसँग आग्रह गर्नुभएको हो।
त्यही नागरिकलाई प्राथमिकतामा राखेर काम गर्ने हो, त्यो गर्दा त्यो मुद्दा हो। म आफै मानव विकास प्रतिवेदनमा लामो समय काम, त्यो बजेटको सिद्धान्त हामीले कुरा गरिरहँदाखेरि नेपालको संविधानले कस्तो विकासको परिकल्पना गरेको छ, कस्तो प्रणालीको कुरा गरेको छ, राज्य निजी क्षेत्र र सहकारीको भूमिकालाई कसरी व्यवस्थित गर्न खोजेको छ,
उहाँले संविधानले दिएको बाटोसम्म विधेयक समाजवाद उन्मुख भएको दावी गर्दै धेरै क्रान्तिकारी धार लिएन कि भनेर चिन्ता नलिन आग्रह गर्नुभयो।
पुरा गर्नुपर्ने दायित्व झन्डै झन्डै एक वर्षको बजेट जति छ।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता समाजवाद उन्मुख हुन नसकेको, संविधान अनुसार सङ्घीय संरचनालाई अक्षरशः स्वीकार गर्न नसकेको भन्दै सांसदहरूले आलोचना गरेका थिए। श्वेतपत्रका बारेमा उठेका जिज्ञासामा भने उहाँले ट्रेजरी भनेर आफूले नेपाल सरकारको अर्थ मन्त्रालयमा रहेको पैसाको कुरा गरेको स्पष्ट पार्नुभयो। उहाँले आर्थिक वृद्धि र ट्रेजरीका कुरालाई एक ठाउँमा राखेर नबुझ्न आग्रह गर्नुभयो।
गर्ने अधिकार, कतिपय अधिकारहरू नागरिकका मौलिक हकभित्र भएका अधिकारका आधारमा हामीले अघि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो बजेटले एकदमै क्रान्तिकारी धार लिएन कि भनेर चिन्ता गर्नुहुने मान्यज्यूहरूप्रति मेरो सहानुभूति छ कि हामीलाई संविधानले जहाँ पुग्न दिएको छ त्योभन्दा अगाडि हामी जान सक्ने अवस्था छैन।
उहाँले आगामी बजेट सङ्घीयता कार्यान्वयनको पहिलो बजेट भएकाले इच्छाशक्ति र नयाँ उत्साहका साथ कार्यान्वयनमा सहयोग गर्न सबैलाई आग्रह पनि गर्नुभयो।
नागरिक जुन प्रस्तुत हुन्छ आगामी।